www.newslaya.com.
आज हामीसँग हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 4 क का क्षेत्रीय सभापति उपेन्द्र बहादुर कट्वालज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज भोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भन्नाले भर्खर 30 गतेको स्थानीय चुनावमा हामी अब व्यस्तै थियौँ। अब त्यो चुनाव सकियो। अहिले हामी अब भनौँ न एक किसिमको अब यो चुनाव सकेर अब आउने अब मङ्सिरमा हुने सङ्घीय र प्रदेशको चुनावमा अब त्यसको तयारीमा हामी चाहिँ अब लागि परेका छौँ। सबै कार्यकर्ताहरू साथीहरू अहिले यो समयलाई अहिले एकदम महत्त्वपूर्ण समय छ। अहिले देश जनता परिवर्तनको पक्षमा पनि छन् र त्यही हिसाबले अहिले हामी चाहिँ अहिले आराम गर्ने, यो बस्ने, यो खुसियाली मनाउने त्यो भन्दा पनि हामी चाहिँ अब यो हामीलाई जुन अहिले स्थानीय चुनाव हामीले विजय गरेका छौँ त्यो जोस जाँगर पनि हामीमा अहिले कार्यकर्ता सबैमा हामीमा भएकोले यही जोस जाँगरलाई एउटा स्पिडलाई कायम राख्दै यो आउने मङ्सिरको चुनावमा हामी चाहिँ अहिले होमिरहेका छौँ।
तपाईँले नेतृत्व गरेको क्षेत्रमा भनौँ सुनसरी 4 कमा चाहिँ नेपाली काङ्ग्रेसले जित हात पारेको छ यसपालिको स्थानीय तहको चुनावमा। यो सफलतालाई तपाईँ कसरी लिनुभएको छ?
यो सफलतालाई त सर्वप्रथम त हाम्रो नेपाली काङ्ग्रेसका ग्रासरुटदेखि नै कार्यकर्ताहरूको मेहनत, परिश्रम, इमान्दारिताले सबैले एकजुट भएर हामी लाग्यौँ। मेन त म यसलाई श्रेय दिन्छु। यो सफलता पाउनुमा हाम्रो मेन कार्यकर्ताको भूमिका, मेहनत नै ठुलो कुरा थियो साथीहरूको, यो सङ्घर्ष भएर लाग्नुभयो। र अर्को कुरा जुन नेकपा एमालेको जुन सरकार केन्द्रमा अब नभनौँ तल बराईमा आउँ, यो बराह क्षेत्र नगरपालिका जुन मेयरले यहाँको जुन ज्यादती, जुन भ्रष्टाचार, त्यो कुनै काम पनि नगरेको र जनताहरू पुरै रुष्ट, त्यो पनि एउटा प्लस पोइन्ट, त्यो पनि एउटा आधार थियो। नेकपा एमालेकै पार्टीका कार्यकर्ताहरू समर्थकहरूको पनि एउटा विद्रोह थियो। त्यसले पनि एउटा त्यो फ्याक्टरले पनि एउटा काम गर्यो। र अझ हाम्रो साथीहरू ग्रासरुटमा जुन लगनशीलता, भोक तिर्खा प्यास नभनी एउटा लाग्नुभयो, खट्नुभयो, त्यो हिसाबले पनि यो हामीले यो उपलब्धि हामीले हासिल गऱ्यौँ।
जस्तै अघिल्लो पटकको स्थानीय तहमा चाहिँ नेपाली काङ्ग्रेसले हार बिर्यो भनौँ न, 2046 सालपछि प्रजातन्त्र आएपछि नेपाली काङ्ग्रेसले अहिले 79 सालमा ऐतिहासिक जित हात लागेको कारण चाहिँ के हुनसक्छ?
धेरै आकाङ्क्षी साथीहरू, धेरै हाम्रो अब party mass face party Nepali Congress पुरानो पार्टी, धेरै इच्छुक आकाङ्क्षी भएर पनि हामीले त्यो बिचमा हामीले आन्तरिक एउटा हामीले आफू उम्मेदवारी धेरै चाहना भएर पनि जुन कलह एउटा गुट उपगुट कलह भयो, त्यसले गर्दा पनि हामीलाई त्यो असर पनि पर्यो। त्यतिखेर हामीले सम्हालिन सकेनौँ त्यतिखेर र कमी कमजोरी भयो, हाम्रो रणनीतिमा हामी फेल भयौँ। हाम्रो क्षेत्रमा एउटा अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, सूचना तथा प्रविधि मन्त्री आदरणीय यो क्षेत्रको सांसद ज्ञानेन्द्र कार्कीज्यू, उहाँको एउटा हामीले शिक्षा, उहाँबाट हामीले एउटा उच्च सादा जीवन, उच्च विचार, उहाँको एउटा शालीनता छ, त्योबाट हामीले एउटा पाठ पनि सिक्यौँ र ज्ञान पनि लियौँ। हामीले त्यही उहाँबाट पनि हामीले प्रशिक्षण, एउटा निर्देशन हामीले पायौँ पनि। त्यही हिसाबले हामीले जाँदाखेरि एउटा शान्तिपूर्वक जनतालाई बुझाउन सकियो भने आगजानी तोडफोडै गरेर जानुपर्छ भन्ने छैन। र एमालेको बराह क्षेत्र नगरपालिकामा जुन अघि पनि मैले भने भ्रष्टाचार जुन वास्तवमा भन्नुहुन्छ भने नेपालको म एउटा दावा साथ तपाईँलाई ठोका गरेर भन्छु, नेपालमा जति पनि नगरपालिका छ त्यो नगरपालिकाभरिमा नेपालको सबैभन्दा भ्रष्टाचार भएको र विकास नभएको एक नम्बरमा चाहिँ बराह क्षेत्रै नगरपालिका आउँछ। यी कुराहरूलाई हामीले शान्तिपूर्वक तरिकाले घर घरमा गएर मेन जनताहरूलाई हामीले एउटा बुझाउने काम गऱ्यौँ र उहाँहरूले बुझ्नु पनि भयो, वास्तवमा देखियो पनि त्यो। हाम्रो साथीहरू, हाम्रो कार्यकर्ताहरूले चाहिँ एकदम शान्तिपूर्वक तरिकाले लागेर त्यो पक्षलाई उजागर गर्ने काममा पनि लाग्नुभयो भ्रष्टाचारको। र एक दुईवटा शान्ति न साधन के अरे सिम्पल एउटा शान्तिपूर्वक आन्दोलन पनि गऱ्यौँ हामीले। 8 नम्बरमा त्यहाँ एउटा केस भरेको थियो। यी कुराहरू र सबै साथीहरू, हाम्रो अग्रजहरू, मेरो अग्रजहरू, भाइहरू, तरुण दल, नेमी सङ्घ, महिला सङ्घ, किसान सङ्घ, सबैका भातृ सङ्गठनका परिचालन हामीले गऱ्यौँ र पुरै मेन इमान्दार साथ लागेर हामीले चाहिँ यो आजको यो जुन विजय हामीले बराह क्षेत्र नगरमा पाएको छौँ, यो हिसाबले हामीले सबैलाई श्रेय जान्छ र उहाँहरूलाई हामीले यसरी चाहिँ विजय हासिल गरेको छौँ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ त एउटा सफल नेतृत्व, तपाईँले जुन सुनसरी क्षेत्रको चाहिँ 4 क को ब्लकबाट तपाईँले एउटा सफलता हात पार्नु भएको छ, तपाईँको नेतृत्वले सफलता हात पार्दै गर्दाखेरि अब हामी बरा क्षेत्रतर्फ हामी फर्क्यौँ। जस्तै बरा क्षेत्रमा यसअघि पनि तपाईँको एमालेको ले चाहिँ नेतृत्व गरियो स्थानीय तहमा, अब यो पटक चाहिँ काङ्ग्रेसले एउटा बहुमतका साथ नेतृत्वमा आएको छ होइन, विजय हासिल गरेको छ स्थानीय तहमा। अब काङ्ग्रेसले नेतृत्व लिँदै गर्दाखेरि चाहिँ अब चाहिँ त्यहाँका जनताले, बरा क्षेत्रका नगरवासीहरूले चाहिँ अब के के नयाँ कामहरू चाहिँ हुन्छन् र चाहिँ अब काङ्ग्रेसको नेतृत्वले के के नयाँ कामहरू चाहिँ त्यहाँ जनतामाझ लिएर जान्छ?
त्यो संसदीय क्षेत्रमा पनि एमाले जितेको हो। त्यहाँबाट भीमा आचार्य नेकपा एमालेका केन्द्रीय नेता मन्त्री हुनुभयो। त्यहाँ वास्तवमा भन्नुहुन्छ भने विकासको नाममा तपाईँलाई 1 करोडको ठुलो बजेटमा 1 करोड 50 लाख पनि हामीले देखिनौँ। र नगरपालिका पनि उहाँले जित्नुभयो, दुई तिहाईको सरकार थियो, प्रदेश जितेर जानुभयो, सबै जित्दा पनि त्यहाँ ग्राभलिङ हाल्ने काम, त्यो बाटोमा ग्राभलिङ हाल्ने काम बाहेक के भएन। र अहिले हाम्रो माननीय आदरणीय के अरे ज्ञानेन्द्र बहादुर कार्कीज्यू मन्त्रीज्यू हाम्रो क्षेत्रको सांसद आएदेखि बाटोहरू अहिले त्यहाँ विकास धेरै राम्रा भएका छन्। त्यत्रो सरकार दुई तिहाई सबै हुँदा पनि त्यहाँ केही थिएन र त्यहाँ यति समस्या छन्। मेन त्यहाँ बाटोघाटोको समस्या छ, के अरे बिरामी हुँदाखेरि तपाईँलाई अब त्यहाँ अस्पताल राम्रो छैन, त्यहाँबाट लानु पर्यो धरान लानु पर्यो, धरान जाने बाटो छैन, खराब छ, बाटोमा आधी घन्टामा पुऱ्याएर बाँच्ने बिरामी तपाईँलाई 2 घन्टा लागेर 1.5 घन्टा लागेर बाटोले गर्दा बिचैमा प्राण जाने अवस्था छ, मृत्यु हुने अवस्था छ, बाटो छैन र थिएन।
छैन,
अनि के अरे तपाईँलाई अब हात्तीको सबैभन्दा समस्या छ त्यहाँ, हात्ती आतङ्क अहिले पनि त्यस्तै बिगबिगी छ। अस्ति पनि हामी गएको थियौँ, मेरो साहब बराह क्षेत्रको रमेश कार्की हामी त्यहाँ निरीक्षण हेर्न गयौँ, हात्तीले त्यहाँ बिगारेको थियो, त्यो हामी गयौँ त्यहाँ हेर्नलाई। अहिले पनि डेली जसो साथीभाइहरूको के अरे राति सुत्न नपाएर फोन गरिरहनु भएको छ। एउटा समस्या त्यो छ, त्यो तार मधुबनदेखि त्यो तार पहिले पनि 5 करोड त छुट्याउनु भएको थियो हाम्रो मन्त्रीज्यूले, त्यतिले नपुगेर त्यो अब त्यो निकै ठुलै त्यो योजना बजेट नै चाहिन्छ त्यहाँ हात्ती रोकथामको लागि, त्यो समस्या छ त्यहाँ।
सोलर फेन्सिङ नियन्त्रणको लागि हो
मेन कुरा बाटोघाटो, स्वास्थ्य अस्पतालको समस्याहरू भन्नाले धेरै छ। तर अहिले हाम्रो अहिले सुन्नमा आएको छ महेन्द्रनगर चौघटीमा 50 बेडको हस्पिटल अब चाँडै हाम्रो मन्त्रीज्यू ज्ञानेन्द्र बहादुर कार्कीज्यूको पहलमा उद्घाटन हुने, शिलान्यास हुने कार्यक्रम रहेको छ एउटा त्यो माथिल्लो बजेटबाट। तर हाम्रो पनि अहिले नगर प्रमुख अब भर्खर विजय भएकोले अब हाम्रो के अरे 7 गते असार 7 गते हाम्रो पहिलो नगर सभा छ। त्यसमा हाम्रो प्राथमिकता के रहेको छ भने अस्ति मेन कुरा बाटो हामीले धरान जाने पनि माननीयज्यू मन्त्रीज्यूको पहलबाट यो सबै मिडियाहरूमा आइसकेको छ, सबैतिर यो सर्वविदितै छ।
बाटो
बाङ्गे नरा धरानको 22 करोड कतिको त्यो टेन्डर पनि लागिसक्यो, त्यो एउटा उपलब्धि भयो। र अर्को कुरा भोक्रादेखि र मधुबनदेखिको बाटो जोडेर प्रकाशपुर मधुबन चक्रटी हुँदै त्यहाँको समस्यालाई म गर्दैछु। मधुबन अब हाम्रै नगरमा परेकोले त्यो बाटो हुँदै त्यहाँको एउटा यो धरान जोड्ने बाटो हामीले गऱ्यौँ भने त्यो दक्षिण भेलका किसानहरू त्यहाँ उब्जने सब्जीहरू हरेक कुराहरूको के अरे सहज हुन्छ हामीलाई त्यहाँ धरान पुर्याउन, ठुलो बजार मार्केटै त्यहीँ छ त्यहाँ एरियामा त्यहाँबाट। त्यसकारण भन्नाले समस्या अब हाम्रो टार्गेट चाहिँ मेन बाटोलाई फोकस गर्नु छ। अनि स्वास्थ्य बिमा छ, त्यो वास्तवमा स्वास्थ्य बिमाले ठुलो के अरे उपलब्धि धेरै मान्छेलाई राहत दिएको छ। त्यसले त्यो हाम्रो टार्गेट चाहिँ के छ भने निमुखा गरिब भनेर भन्दा पनि अझै दलितहरू यो त्यस्ता जनताहरूलाई चाहिँ प्रत्येक घर नछुटाइकन त्यो निःशुल्क हामीले त्यो एउटा के अरे त्यो बिमा चाहिँ एउटा सञ्चालन गरिदिने त्यो छ।
सञ्चालन गर्ने,
र ज्येष्ठ नागरिकहरूलाई 3 महिना 3 महिनामा चाहिँ घर घर गएर स्वास्थ्य उपचार के अरे जाँच गर्ने त्यो पनि छ। र सुत्केरीहरूलाई के अरे सुत्केरी हुँदाखेरि भत्ता पोषण भत्ता 2500 हामीले अस्ति घोषणा पनि गरिदिएको छौँ।
पोषण खाना
त्यो 2500को त्यो योजना पनि अब छ, हामी त्यो राख्छौँ। महेन्द्रनगर बजार, प्रकाशपुर बजार, जस्तै बराह नगरपालिका पर्ने बजार, भरौलको कालाबन्दर बजार, चतराको बजार, प्रकाशपुर राजाबास, यी बजारहरूलाई चाहिँ एउटा सौन्दर्य एउटा के अरे स्मार्ट त होइन टाउन एउटा राम्रो एउटा देखिने सुविधा ढलसहितको एउटा त्यो सुविधा एउटा सोलर के अरे बत्तीहरू भन्नाले त्यो पहिले जुन भ्रष्टाचार भएको थियो त्यो खालको सोलर बत्ती नलाएर जस एउटा सहरीकरण एउटा राम्रो तरिकाले यो छ सातवटा हाम्रो बजारहरू छ त्यसलाई चाहिँ एउटा अलिकति देख्दा पनि आकर्षक होस् भन्ने त्यो योजना पनि हामी लागेको छौँ। र यो अब भर्खर अहिले हामीले सम्हालेका छौँ कार्य उ त्यो अब एक वर्ष त हामीलाई बुझ्नु र यो के के छ अब त्यो हिजोका ती भ्रष्टाचार यिनीहरूले कति लुटेका छन् यिनीहरूको अब हामीले त्यो बैमानी त्यो फटाइहरू त्यो हामीले खोज्नुपर्छ होइन, खोज्न समय नै लाग्छ। त्यस कारण यो वर्ष हामीले अब यस्तै मेन भनौँ न बाटो, स्वास्थ्य र शिक्षामा पनि हामीले पनि त्यसलाई हामीले फोकस गरेका छौँ।
शिक्षामा,
अनि खेलकुदलाई किन दुर्व्यवसायीहरू त्यो क्षेत्रमा अहिले धेरै युवाहरू भाइहरू तपाईँलाई लागु पदार्थमा चुर्लुमै डुबेका छन्।
खेलकुदलाई
त्यसकारण हाम्रो लक्ष्यले खेलकुदलाई अलिक धेरै प्राथमिकता राखेर अब यो अनि तपाईँलाई एउटा कोचहरू दुईवटा राखेर त्यो हिसाबले राष्ट्रिय स्तरको कोच राखेर एउटा बराह नगरपालिकामा चाहिँ फुटबल 2-3 टोली निकालेर खेलकुदलाई पहिलो प्राथमिकता दिएर त्यसमा हामीले अगाडि बढाउने सोच राखेका छौँ। र तपाईँलाई अहिले जुन अहिले त्यो जिम भन्छ नि एउटा रोडमा राखिन्छ के त्यो अहिले बिपीको अगाडि राखिएको छ नि, त्यो चाहिँ 5 ठाउँ राख्ने हाम्रो योजना छ अहिले।
खुल्ला जिम
खुल्ला जिम स्वास्थ्य त्यो आएर होइन जसले पनि गर्न सक्नुहुन्छ, त्यो एउटा अवधारणा हाम्रो छ। सायद हामी यो छिटै पनि गर्छौँ। यी कुराहरू छ हाम्रो अहिले बराहमा
भनेपछि जनताले महसुस गर्न पाउँछन् विकासको।
एकदम एकदम पुरै छर्लङ्गै। तपाईँहरूले यो अब मलाई लाग्छ यो अब हामीले अब यो 7 गते अघि पनि मैले भने 7 गते हाम्रो परिषद छ, यो अब असारको यो बर्खा उसमा मलाई लाग्छ असोज कार्तिक साउनमा जनताहरूले धेरै राम्रो आँखाले रात र देख्न पाउनुहुन्छ, एकदम राम्रो प्रत्यक्ष देख्न पाउनुहुन्छ।
रात देख्न पाउनुहुन्छ
त्यहाँ प्रशस्त कृषियोग्य जमिनहरू भएकोले त्यो क्षेत्रमा अलिकति केही गर्न सकिन्छ कि भन्ने हामीले सोच राखेका छौँ। खेलकुद त अघि भनिसकेँ, तर चाहिँ रोजगारीको हिसाबले चाहिँ कृषियोग्य जमिन हामीसँग धेरै भएकोले त्यहाँनिर धेरै त्यो सोच हाम्रो पहिलो अलिक कृषिमा चाहिँ अलिक धेरै फोकस छ हाम्रो। र अरू पनि अब शिक्षा क्षेत्रहरू भयो होइन, अब पत्रकारहरूको जुन यो तालिमहरू गरेर पत्रकारहरूको एउटा उत्पादन गर्ने, यसलाई पनि हामीले केही मात्रामा त्यसलाई अगाडि हामीले अगाडि बढाउँछौँ।
उत्पादन गर्ने
हाम्रो त्यो पनि एउटा हाम्रो माइन्ड मेकअप भएको छ भनौँ होइन। यी कामहरू छ। रोजगारीको सवालमा हामीले क्षमता हाम्रो स्रोतले भ्याएअनुसार हामीले बराह क्षेत्रका युवाहरूलाई हामीले समेट्न प्रयत्न गर्छौँ।
भनेपछि जे होस् बराह क्षेत्र चाहिँ एउटा उद्यमशीलताको उसमा पनि अगाडि बढ्छ, उद्यमी हुन्छन् धेरै त।
त्यसमा बढ्छ। हामीलाई के विश्वास छ भने, हामी अलिकति के ढुक्क विश्वास छ भने हामीसँग विकासप्रेमी नेता हुनुहुन्छ केन्द्रमा आदरणीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, र अहिले हामीले जित्दै गरेको मेयर अहिलेको पनि एउटा इमान्दार स्वच्छ छवि भएको मान्छे छ। त्यसकारण हामीलाई अझै त्यो मनोबल आत्मा हाम्रो बढेको छ कि हाम्रो स्रोतबाट आन्तरिक स्रोत या उताबाट केन्द्रबाट आएको स्रोतबाट गर्ने छँदैछौँ, तर केन्द्रबाट हामीलाई पनि त्यही हिसाबको सहयोग हुन्छ भन्ने हामीले सोचेका छौँ र आश्वासन पनि छ। र उहाँको क्षेत्र परेकोले पनि हामीले सोचेभन्दा धेरै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
46 साल पछाडिको पहिलोचोटि कम्युनिस्टको गढमा भनौँ काङ्ग्रेसले जित हात निकालेको छ। अब प्रदेश र केन्द्रको चुनाव पनि नजिकिँदैछ, नेपाली काङ्ग्रेसले कस्तो तयारी थालेको छ अहिले प्रदेश र केन्द्रको चुनावमा?
तपाईँले मलाई अहिले भन्नुभयो कम्युनिस्टको गढ, तर मैले चाहिँ यसपालिको चुनावमा के बुझेँ भने म अनुगमन समितिको म सभापति भनौँ न, हाम्रोमा सभापति थिएँ मैले। कम्युनिस्ट कुनै गढ र कुनै उतो हुँदै रहन्छ भन्ने मैले जनता परिवर्तन चाहँदा रहेछन्। जनतालाई हामीले बुझाउन सक्नुपर्ने रहेछ। हामीले बुझाउन त्यतिखेर सकिनौँ, हामीले बुझाइनौँ, हामीले आफै आन्तरिक उसमा द्वन्द्वमा हामीले लडाइँ गऱ्यौँ, फस्यौँ। तर अहिले हामीले बुझाउँदै आयौँ हामीले, र बुझाउँदाखेरि जनताहरू बुझ्नु हुँदो रहेछ भन्ने अहिलेको परिणामले पनि देखाएको छ। हिजो त्यत्रो हामीले माने त्यो एरिया पहिले पञ्चायती व्यवस्थादेखि नै त्यो जनपक्षले जित्दै आएको त्यो एरिया क्षेत्र र बहुदल आएपछि पनि उहाँहरूले नै जितिरहनु भएको ठाउँ। तर अहिले हाम्रो मेहनत अहिले बुझाउँदा जनतालाई बुझ्नु हुँदो रहेछ। नत्र भने तपाईँलाई हेर्नुहोस् 5 नम्बर वार्ड बराह क्षेत्र नगरको 5 नम्बर वार्ड हेर्नुहोस्, हाम्रो 1200-1300 के अरे मतले हारेको वार्डमा एउटा हामीले भर्खरको एउटा युवालाई 27-28 वर्षको युवालाई हामीले वार्ड अध्यक्ष दिँदाखेरि त्यत्रो एउटा कम्युनिस्ट एउटा गढ भन्थे, एउटा भनाइ एउटा भनौँ न त्यस्तो एउटा वामपन्थीहरूको बाहुल्यता भएको ठाउँमा, तर त्यो रोहित भाइ काफ्ले वार्ड अध्यक्ष एउटा युवाले एउटा त्यहाँको जनताले जिताएर पठायो भनेपछि हामीले चाहिँ के रहेछ भने एउटा पाठ मैले के सिकेँ बुझेँ भने यसपालि यो चुनावमा जनतालाई बुझाउन सक्यो भने जनताहरू बुझ्नु हुँदो रहेछ। त्यो यो कम्युनिस्टको गढ यो उसको गढ भन्ने त्यो हुँदो रहेछ भन्ने एउटा थियो। अर्को अब मैले अघि पनि भने अब स्थानीय चुनावमा हामी हौसला हाम्रो बढेको छ, के अरे आगामी यो स्थानीय चुनाव जितेपछि अब आउने प्रदेश के अरे सङ्घीय चुनावमा, किनकि एक त जनताहरू यो कम्युनिस्ट यो ओली के अरे केपी ओलीको शासन र उहाँको बोली त्यो झुटो आश्वासन खालि उखान टुक्का दिएर देशलाई जुन बर्बादीतिर लानुभयो त्यो सबै जनताले बुझेर यो वाक्क दिक्क भएर कम्युनिस्टहरू लडाइँ गरेर यो देश अवस्थामा पुगाए, यो सबैले बुझेका छन्। त्यसकारण हामीले अहिले अब यो ताल पनि काङ्ग्रेस यो देश सम्हाल्ने, यो देश डुबो बिग्रियो भने यो आखिरी लास्टमा आएर यो देशको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्दो रहेछ, काङ्ग्रेसले नै गर्ने रहेछ भन्ने सोच जनतामा फेरि पलाएको छ र यो स्थानीय चुनावको देशभरिको परिणामले पनि देखायो। र अब पनि हामीले मिहिनेत त हामी गर्छौँ नै, तर जनताको एउटा लहर, इच्छा, चाहना परिवर्तनको छ। नेपाली काङ्ग्रेसले यो देश समाज बनाउँछ, अरूले सक्दैन नि कम्युनिस्टहरूले भन्ने सोच छ। र अहिलेको तयारी पनि हाम्रो अब आउने मङ्सिरको चुनावमा हामी आफ्नो तरिकाले लागेको छौँ। जनताहरू स्फूर्त एकदम आफै लाग्नु भएको छ नेपाली काङ्ग्रेसलाई देशभरि के अरे जिताएर यस नेपाली काङ्ग्रेसको एउटा बहुमतको सरकार दिनलाई। र त्यसमा हामीले पनि एकदम इमान्दार साथ हामी सबै हामी कार्यकर्ता, हाम्रो अग्रज नेताहरू, तरुण दल, नेवी सङ्घ, सबै विद्यार्थीहरू, महिला सङ्घका सबै साथीहरू सबै लागि परेको छ। साथीहरू चुनाव अहिले हामी हिँड्यौँ, धेरै खट्यौँ गल्यौँ भन्ने त्यो भाव नै छैन अहिले। अब जोस छ, एकदम उत्साह छ साथीहरूलाई एकदम। अब चाहिँ यो स्पिड हामीले अब कायम राख्नुपर्छ, जानुपर्छ। यो आराम गर्नेको समय छैन अहिले। अब देश एकतिर बर्बाद गरिसके कम्युनिस्टले अब भन्ने सोच राखेर चाहिँ एउटा त्यो स्फूर्त आएको छ साथीहरूलाई सबैबाट, आफ्नो आफ्नो क्षेत्रबाट सबै साथीहरूले लागिरहनु भएको छ अहिले।
अबको चुनावमा तपाईँको नाम पनि संसदको रूपमा चाहिँ चर्चामा बजारमा सुनिएको छ, के यो सत्य हो?
अब राजनीति गर्दै जाँदाखेरि गर्ने मान्छे हरेकको इच्छा हुन्छ केही ठाउँमा पुगौँ, पुगेर जनताको सेवा गरौँ, समाजको सेवा गरौँ भन्ने। अब मैले पनि यत्रो वर्ष भइसक्यो, म तपाईँलाई राजनीतिक पृष्ठभूमि भन्दाखेरि म नेवी सङ्घको सचिव गाउँको पहिले त्यतिखेर 48 सालमा तपाईँलाई सचिव गाउँमै हुन्थ्यो, सभापति म पार्टीको सभापति गाउँको, सचिव गाउँको, जिल्ला सदस्य 11को, 10को सचिव, क्षेत्रीय सभापति 13को, अहिले म प्रदेश भन्नाले मैले हरेक तह तकमा एउटा ग्रासरुटको नेपाली काङ्ग्रेसको जिम्मेवारी पाएर मैले एउटा सेवा गर्ने मौका पाएको छु र गरिरहेको छु। र मेरो पनि इच्छा आकाङ्क्षा त छ। पार्टीले म एउटा पार्टीको इमान्दार सिपाही, मैले पहिले पनि मलाई धेरै मेरा समकालीन साथीहरूले टिकट पाउनुभयो, कोही सांसद हुनुभयो, कोही वार्ड अध्यक्ष हुनुभयो, कोही प्रदेशको हुनुभयो, असन्तुष्ट धेरै आयो। तर मैले काहीँ केही नभनिकन मैले इमान्दार साथ जो साथी पार्टीले टिकट दियो त्यो साथीहरूलाई सघाएर हिँड्यो। त्यो सबैलाई सर्वविदितै छ, सबै क्षेत्रमा सबले देख्नु भएको छ र जिल्लाभरिका नेताहरू, आदरणीय नेताहरू सबले देखेको बुझेको, पत्रकार साथीहरू सबैलाई पनि थाहा छ मेरो राजनीतिक इतिहास र म कसरी विद्रोहमा गइनँ। तर भन्न खोजेको मेरो इच्छा आकाङ्क्षा पनि छ। पार्टीले मूल्याङ्कन गरेर कार्यकर्ताहरूले, मेरो क्षेत्रको कार्यकर्ताहरूले उपेन्द्र बहादुर कट्वालले यति वर्षदेखि यो पार्टीमा लगानी गरेको छ, राति पनि हुँदाखेरि पनि जनताको फोन उठाएर कहाँ थाना बिरामी हुँदा के अरे हस्पिटल, कहाँ पर्दाखेरि आग लागि ठाउँ भनौँ, दैवी प्रकोप हुँदा जाने, दुःख सुखमा पर्ने, हिँड्ने, मराउ पराउ मलाई हरेक ठाउँमा म एउटा जागिरे जस्तो भएर खटिरहेको उहाँहरूले देख्नु भएको छ। अब तलदेखि नै कार्यकर्ताहरू सबले पार्टीले मूल्याङ्कन गरेर चाहिँ ल है अब के अरे तपाईँको पालो या तिम्रो पालो, अब तिमीलाई यसपालि हामीले पार्टीले चाहिँ सेवा गर्ने मौका तिम्रो मूल्याङ्कन गरेको छ अब यो ठाउँमा चाहिँ भनेर अब मलाई प्रदेशमा त्यो हिसाबले मूल्याङ्कन गरेर पार्टीले दिन्छ भने दिनुहुन्छ उहाँहरूले भने त्यसमा म नाइ कसरी भन्छु र जनताको सेवा, कार्यकर्ताको सेवा, क्षेत्रको देशको सेवा गर्न म पनि एउटा अग्रपन्थीमा छु, आतुर छु।
तपाईँको केन्द्रमा पनि सरकार छ, अब नगरमा पनि पालिकाहरूमा पनि तपाईँले नेतृत्व गरेकै पार्टीको सरकार छ, बहुमत छ। अब तपाईँले चाहिँ तपाईँको क्षेत्रमा चाहिँ के के विकास ल्याउँदाखेरि चाहिँ त्यहाँको चाहिँ विकास चाहिँ अगाडि बढ्न सक्छ र त्यहाँको जनतामा चाहिँ एउटा चाहिँ समृद्धि, तपाईँको क्षेत्रमा समृद्धि हुन्छ?
अनि मेन त विकास, देशको विकासको लागि स्वास्थ्य, शिक्षा, यो के अरे स्वास्थ्य, यो खेलकुद यिनीहरू नै हुन् होइन। तर के छ भने हाम्रो देशको आर्थिक अवस्थाले गर्दा पनि सोचे जस्तो विकास हामीले अहिले कम्युनिस्टहरूले बोले जस्तो भाषाहरू बोले यो गर्छु त्यो गर्छु भन्न मेरो नैतिकताले दिँदैन, म त्यो भन्दिनँ पनि। हामी जति गर्न सक्छौँ, हाम्रो जति क्षमता अनुसार छ, अघि पनि मैले राखेँ। तर मलाई लाग्छ यो अबको मैले अघि पनि भने कार्तिकसम्म यो चुनाव आचार संहिता लागू नहुन्जेल अगाडिमा धेरै राम्रो कुराहरू अगाडि त्यहाँका जनताहरूले देख्न पाउनुहुन्छ होइन। र अर्को कुरा त्यहाँनिर के छ, मेरो पहल मैले कार्यक्रममा भन्ने पनि गरेको थिएँ, सुकुम्बासीको समस्यामा मैले त्यो भूमि आयोगको अध्यक्ष पनि आउनुभएको थियो, मन्त्रीजी हुनुहुन्थ्यो। मैले भूमि आयोगको त्यो मेन कुरा सुकुम्बासी समस्या हुनु पर्यो त्यहाँ क्षेत्रमा, देशभरि हुनु पर्यो, यहाँ पनि विशेष यहाँ अब हामीले नेतृत्व गरेको ठाउँमा हुनु पर्यो एउटा त्यो छँदैछ। र अर्को त्यो सहरीकरणमा स्मार्ट सिटीको अवधारणा मैले पनि त्यहाँ बोलेको थिएँ। मलाई मन्त्रीज्यूले भन्नुभएको थियो हामीले त्यो फाइल बढाइदिइसकेको छु मैले, प्रकाशपुर र के अरे महेन्द्रनगर स्मार्ट सिटी। अनि मैले भनेको थिएँ बराह क्षेत्रै नगरपालिकालाई समेट्दा कसो होला भन्दाखेरि मन्त्रीज्यूले भन्नुभयो पहिले यो चरण गरौँ, अब बजेटले, देशको बजेटले भ्याउँदैन, स्मार्ट सिटीमा ठुलो एरिया पनि पर्छ बराह क्षेत्र, त्यो हिसाबले पनि अगाडि बढ्छ। र अर्को कुरा खेलकुदको कुरा गर्दाखेरि एउटा रङ्गशाला त्यो पनि अवधारणा अगाडि बढाएको। त्यतिखेर काठमाडौँमा म गएको बेला मन्त्रीज्यू आदरणीय ज्ञानेन्द्र कार्कीज्यूले मेरै अगाडि तपाईँलाई यो जुन फुटबल सङ्घको अध्यक्ष के दावा हुनुहुन्छ नि, उहाँले फोन गरेर भन्नुभएको थियो त्यो कुरा। अनि त्यो बिचमा यो गराङगुरुङ के के भयो, के भएपछि अलिकति त्यो बिचमा यो हरायो। एउटा रङ्गशाला खेलकुदको स्पेसल हामीलाई त्यहाँ रङ्गशाला चाहिएको छ। र एउटा तपाईँलाई कोसी, मेरो क्षेत्र त कोसी उता पनि पर्यो, चारो क्षेत्र, त्यहाँनिर चाहिँ अब त्यो यो हाम्रो उत्तर साइडमा फुटबल धेर प्रेमी भएकोले यहाँ एउटा यहाँ फुटबल रङ्गशाला र दक्षिणतिर चाहिँ लौकी जो चाहिँ हरिपुर श्रीपुर उतातिर चाहिँ तपाईँलाई एउटा क्रिकेट स्टेडियम, अस्पताल हामीले के अरे 50 बेडको त्यो लगभग पक्कै नै भयो भन्दा पनि हुन्छ।
कोसी पनि पर्यो।
राम्रो कलेजहरू अझै अब कलेज छ हाम्रोमा बनिरहेछ, त्यसैले मन्त्रीज्यूले नै पैसा छुट्याएर आज त्यो अवस्थामा महेन्द्रनगरमा आएको।
जस्तै अब हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ आजको यस कार्यक्रममा। जस्तै अन्तिममा तपाईँको क्षेत्रका बासिन्दाहरूलाई होइन, क्षेत्रका नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म बराह नगरपालिका, कोशी गाउँपालिका समग्र 4 नम्बर क्षेत्रका जनताहरूलाई हाम्रो सबै नगरपालिकामा गाउँपालिकामा तपाईँहरूले नेपाली काङ्ग्रेसलाई विश्वास गरी अत्याधिक मतले विजय गराउनु भयो, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो प्रदेश नेपाली काङ्ग्रेस प्रदेश क को तर्फ कार्य समितिको तर्फबाट। र अबको दिनमा तपाईँहरूले जुन जिम्मेवारी दिएर पठाउनु भएको छ हामीलाई विश्वास गरेर, हाम्रो तपाईँहरूको विश्वास र जिम्मेवारीलाई हामीले बिना बैमान नगरी इमान्दारिता साथ तपाईँहरूको शिक्षा, स्वास्थ्य, खेलकुद, किसान, कृषिमा विशेष हामीले के अरे चासो राखेर त्यसलाई अगाडि बढाएर यो समग्र बराह क्षेत्र नगरपालिका र कोशी गाउँपालिका मा चाहिँ हामीले तपाईँहरूको यो एउटा विकासको नयाँ एउटा मुहान हामी नयाँ तरिकाले एउटा के अरे प्रस्तुत गर्छौँ र देखाउन चाहन्छौँ। बराह नगरपालिका वार्डमा तपाईँहरूले विश्वास गरेर नेपाली काङ्ग्रेसलाई जिताउनु भयो। अब पनि तपाईँहरूले केन्द्र र प्रदेशका उसमा सांसद चुनावमा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताएर पठाउनुहुन्छ। त्यो गर्दै गर्दाखेरि तपाईँहरूलाई हाम्रो क्षेत्रमा विकास गर्न कसरी बल पुग्छ भने हाम्रो वार्डमा नेपाली काङ्ग्रेस, नगरमा काङ्ग्रेस, प्रदेशमा काङ्ग्रेस र तपाईँहरूलाई केन्द्रमा काङ्ग्रेस भएपछि त्यो ठाउँको विकास हुन्छ र विकास गर्न सजिलो हुन्छ हामीलाई। त्यसकारण यो तपाईँहरूले बुझ्नु भएको छ र नेपाली जनता धेरै बुझ्नुहुन्छ। यो मैले राखेको प्रस्तावलाई तपाईँहरूले अङ्गीकार आफूलाई बुझेर आफूले इमान्दार साथ बुझेर तपाईँहरू बुझ्नुहोस्, गर्नुहोस्, देशको परिस्थिति बुझ्नुहोस्। कम्युनिस्टहरूले हिजो के गरेका थिए यो देशलाई दुई तिहाईका सरकार बनाएर, त्यो अवस्था अब आउन हामी दिँदैनौँ र नेपाली काङ्ग्रेसले गर्दैन। नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो। जब देश सङ्कटमा पर्छ नेपाली काङ्ग्रेसले जहिले पनि देशलाई सम्हालेर अगाडि नेतृत्व गरेर आउँछ। यो कुरा सर्वविदितै छ। कृषि, शिक्षा, स्वास्थ्य, खेलकुदमा चाहिँ हाम्रो लगानी हुन्छ र हामी यसलाई अगाडि बढाउनतिर प्रतिबद्ध गर्छौँ हामी।
यहाँले हामीलाई समय दिनुभएको छ, धन्यवाद।
हस् त, तपाईँहरूले पनि मलाई यहाँ बोलाएर आफ्नो विचार जनताको अगाडि, कार्यकर्ता जनताको अगाडि राख्न दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।